हेर न, सेफली जाऊ है। किन थाहा छ? तिमीलाई नै थाहा छ त। म तिमीलाई छोडेर जाँदैछु।
चाँडै आउनु,
हेर न अनुहार।
छोडेर जाँदैछु भनेर हावा नगर न।
होइन, घर जाँदैछु भने कि चाँडै।
चाँडै आउनु। फर्स्ट टाइम हो। तिमी म सुटमा नुवाकोट गइरहन्थेँ होइन, तिमी जाँदाको चाहिँ फर्स्ट टाइम हो। कस्तो गाह्रो भइरहेको भोलि त भेरी भेरी हार्ड।
4 दिन।
अब ठुलो चाड हो, नजा भन्न नि मिल्दैन होइन, कामै भइरहे पनि जा भन्नै पर्थ्यो आखिरमा। तर फर्स्ट टाइम भएर।
हजुर कहाँ जान लाग्छ र?
म घर जान लाग्छेको।
दसैँको लुगा किन्थ्यो?
अँ, खै तिम्रो दसैँको नाना खै त? भन त, भन भन, कहाँ पसलमा थियो?
यही पसलमा थियो।
खै त?
म देखाउँदिनँ।
देखाउ न, देखाउ, देखाउ न, देखाउ देखाउ देखाउ। किन मलाई ठिक त हुँदैन अनि म लिएर जान्छु त।
यतिकै
तिम्रो नाना लिएर जाऊँ म? भन त, भनिदेऊ न त सुशान्त, भनिदेऊ। नभन्ने।
नगर न।
तिम्रो नाम चाहिँ के हो नानु?
मेरो नाम रोजबाट।
रोजी।
रोजबाट।
रोज। रोज भनेको के हो थाहा छ? के हो, के हो रोज भने?
Flower rose,
फुल हो।
flower rose.
Flower rose. अरे कहाँ देख्यौ? कहाँ देखेछ तिमीले मलाई टिकटकमा?
उहाँ
टिकटकमा भनेको क्या? छैन छैन, ढाँट्यो ढाँट्यो छ।
छ छ छ छ।
यहाँ माया गरिदेऊ नि त। अरे नचिनेको मान्छेलाई माया गरिदेऊ।
हजुरको नाम के हो?
मेरो नाम याना।
याना। मेरो नाम सुशान्त।
वाउ। उफ, सानो सानो मान्छेसँग भेट भएको छ मेरो। है है, झगडा गर्छिन् भाइसँग। यता हेर न, भाइसँग झगडा गर्छिन् है, हो कि होइन? हो होइन, भाइले जिस्काउँछ भन न।
भाइले जिस्काउँछ।
एक्लै भएँ म। यहाँबाट कति बाटो छ थाहा छैन, तर I'm going. सकेन यस्तो बाटोमा। My heart came to my mouth. Tired. अनुहार यस्तो भइसक्यो, पसिनै पसिना, थाकिसकेँ। मलाई ऊ त्यो गाउँ जानु छ। यहाँबाट देख्छु देख्दैन, जुम पनि गर्न मिल्दैन, रिङ्गटो लगाइरहेछ। थाकेँ। It's why so hard. पसिना आएर पसिना, तर अलिकति भने नि हेल्प गरेको थियो मलाई। अलिक शीतल शीतल भइरहेको थियो, फेरि घाम चर्क्यो। अनि I'm kind of girl होइन, जसलाई चाहिँ सनदेखि एलर्जी छ, अनि I can't stand a minute in sunlight. तर अहिले चाहिँ त्यो हिँडिरहनु परेको छ। घर कसरी पुग्छु, थाकेको छु। तर जब म एक्लै छु नि, I have to do on myself. मैले आफै गर्नुपर्छ, म आफै घर पुग्नुपर्छ, मैले आफै नै गर्ने हो भन्ने फिल चाहिँ हुन्छ। अनि यो आज मात्रै रियलाइज गरेँ होइन, सिन्स फर एभर जहिले पनि म एक्लै छु, अनि त्यो प्रब्लमदेखि लिएर ह्याप्पिनेस सबै म आफै ट्याकल गर्नु पर्दाखेरि चाहिँ I feel that.
अनि त्यही भएर मलाई त्यति गाह्रो छैन। हुन त म हेल्थ वाइज पनि बिरामी छु, ज्यान सान लोत दुखेको छ। You can see my hand swelling भइरहेछ, निलो निलो भइरहेछ होइन। तर पनि I am doing my best. गीत सुन्दै हिँड्दै, गीत सुन्दै हिँड्दै गफ गर्दै गइरहेको छु। सो यसपालिको दसैँमा घर आयो, don't know अर्को साल के हुन्छ, ह्याप्पिनेस हुने हो। घर आएपछि सबैजना खुसी हुनुहुन्छ भन्ने कुरा हो। अरू बेला सबैजना आउँथ्यो भने नेपाली ओन्ली मी, म मात्रै छु। And yes, happy Dashain guys. म चाहिँ घरतिर लागेँ। खसी काट्ने दिन, अष्टमीको दिन गाडी पूजा गरेर गाडी चलाउँदैन रहेछ। सो तिनवटै गाडी माथि छ, मैले दुःख परेर लेखेको रहेछ। So guys, this is the point where I feel like I'm home. म चाहिँ फाइनली घर आइपुगेँ, म बाँचेँ भन्ने गाडीमा चढ्दा पनि लाग्थ्यो, अहिले पनि लाग्यो। बट then यो हाम्रो छुट्टिने बाटो, यो मासतिर जान्छ, यो हाम्रो घर साइडबाट जान्छ होइन, यो बाटो जानुपर्ने हो। यो बाटो आएपछि चाहिँ मेरो घर आयो भन्ने चाहिँ मैले फिल गर्छु। Still maybe 10 or 15 minutes to go. I'll see you there when I reach है। तर लास्ट थाकेको छु यार, दिनदिन यस्तो हिँड्यो भने त यो पक्का पक्का परेको घालाले पनि गर्थ्यो होला है, ठिक्क पऱ्यो भन्नु होला। दुःख परेपछि थाहा हुन्छ है। टायर्ड।
के डेरी मलाई के फोटो दिएर म दिन्थेँ।
त्यसै मासु
मलाई करा करै गर्नुहुन्छ, त्यही भएर खिचिरहेको।
मरा भएर करा,
हजुर
मरा भएर करा, बुढी यति भएर करा।
करा करा
होइन, आफैले आफैलाई
के ऊ छ कि पाकेको छैन हेर्नु खानु त
खाँदिनँ। पाकेको छ कि छैन भनेर खानालाई यति धेरै हो।
खाएर नु अब
खाने बित्तिकै मासु
खाना खेर ल, खाना चाल सेलो त भात पनि खानुहुन्छ नि। त्यो झिकै ढल्काएर अलिकति त्यो भुँडी हाल्यो, त्यो भुँडी ल्याएर सालो त
छ भने ल्याउनु, यो पाकेको जस्तो लाग्छ मलाई, यो हात
अनि खा भनेर त राम्रोसँग भने नि त हुन्छ नि।
खा भनेको होइन।
त्यो फोटो मैले
आमाले खिच्छु, आमाले काम अराउनु भएको थियो, मैले आमालाई काम अराइदिएँ।
ढल्काएर राखेर भुँडी लगाएर हाल्नु त झोलाले त्यो ढल्काएर राख्यो त्यो दाउरामा त्यो दिची यसो टक्की अलिकति त्यो ऊ हाल्नु पऱ्यो।
नखिच रे, खिच्छु, मेरो मोबाइल मेरो मर्जी। आइपुगेँ, गाह्रो भयो, जिउँदै आइपुगेँ म।
मासु खिच, मासु यहाँ गरेर यति मासु पकाएर
कोही घरमा नआएर खसी नकाटे अरे।
हो नि त।
ठिकै छ त, भइगयो नि त।
मान्छे कोही नआउने भएपछि के पठाइदियो, 2-4 किलो मासु ल्याएँ,
यति चाहिँ पकाउनु भएको छ अरे। के अरे कति किलो रे?
8 किलो
8 किलो। खसी चाहिँ काटेको छैन, तर 8 किलो मासु चाहिँ पकाइदिएको छु अरे।
चारजना।
चाहिँदैन चाहिँदैन, मलाई 2 किलो पनि चाहिँदैन।
ल यो लहरो त अलिकति हाल्दै झोल हालेर एक पल्ट त
दसैँ आयो, दसैँ सक्यो,
गोरु चोरेर उ हालेको थिएँ, पाएकै छैन।
एउटा उ ल्याउनु, त्यो मासु ल्याउनु त के
लौ यहाँ गोरु चोट बोसो हालेको थिएँ, यहाँ पटपट फुट्यो भने अहिले कहाँ हालेर पकाउँछु
होइन,
त्यो ऐनामा त्यसो ढल्काएर
पकाएर यो अहिले उता पकाएर हालेर
मै हालिदिएँ त्यो बेसी हाल्ने
त्यो बोसोको निक्ल्यो कि बोसो नहाल्ने भन्दा नि बोसो हालिदिनु पऱ्यो कि।
चपाउनै सकेन म त निलले। जाँड खा जस्तै भयो, तर यो मोही हो। घरमा
घरमा भात खाएर आएर, काठमाडौँमा भात खाएर आएर हुन्छ त?
भोक लाग्छ, उता नि मासु भात खाएर।
मासु भात खाऊ न है, हातमुख धौ, गर्मी भयो होला।
अलि नुन त बढी हाल्यो भने कि नहुन्थ्यो, शीतल हुन्थ्यो।
अब धुनी
खै त्यो झुम्रो कहाँ
खै कत्रो ठुल्ठुलो हुन्थ्यो है, अहिले त छैन।
मरिहाल्यो त्यो ठुल्ठुलो भएको भर्खर गरेको खतम।
अब कति छ त
त्यहाँ छ दुईवटा दाना त्यही हो।
अम्बाको रुख चाहिँ छ त्यो
अम्बाहरू पनि जम्मै भ्याइयो।
छैन अम्बा, सकियो अब त केही बाँकी छैन त नि।
सक्यो होइन, अब खानु हुने भयो जम्मै बिग्रिएर कहाँ
नयाँ चिज चाहिँ यो आएछ।
मासु नि होइन, त्यस्तो राम्रो मासु खाइदिए त्यस्ता ढोक्रे
होइन त्यो मासु होइन, मैले खान्न भनेको नि त,
मासु त होइन।
बोसो हो त्यो।
कहाँ बस्छ त्यो?
ल मासु नै भयो नि खान्न म।
के हाल्नु? नुन हाल्नु त बटार्नु छैन।
के
नुन हाल्नु खान।
अलि खाए खान्छ नखाए खानु पर्दैन।
अहिले लिएर आउँछु बोबटे।